भक्तपुर सिकर्मी सङ्घ र मेरो व्यक्तिगत तर्फबाट न्यानो अभिवादन व्यक्त गर्दछु। विश्वका मजदुर एक हौँ। 137औँ अन्तर्राष्ट्रिय श्रमिक दिवसको अवसरमा सम्पूर्ण कामदार जनतामा हार्दिक शुभकामना व्यक्त गर्दछु। आज संसारका विभिन्न सहरमा श्रमिक वर्गले जुलुस, सभा, भेला, प्रशिक्षण लगायतका गतिविधि गरी हर्ष उल्लासका साथ मई दिवस सम्पन्न गर्दैछन्। नेपाल क्रान्तिकारी मजदुर सङ्घले देश विदेशमा रहेका कामदार जनतामाथि भइरहेको अन्याय, शोषण, दमनको विरुद्ध गर्ने, कामदार जनताको समर्थन गर्दै 137औँ अन्तर्राष्ट्रिय श्रमिक दिवस मनाउँदैछौँ। आजभन्दा 150 वर्षअघि मजदुरले दिनमा 17-18 घन्टासम्म काम गर्न बाध्य थिए। नाबालकहरूलाई समेत 12-13 घन्टा काममा लगाउँथे। मजदुरको ज्यालाबाट सुक्खा रोटीसँग एक टुक्रा प्याज खान पनि मुस्किल थियो। आधा पेट खाएर जिउन बाध्य थिए। लगाउनका लागि एक जोर कपडा मुस्किलले हुन्थ्यो भने छाप्रोमा बास हुन्थ्यो। एकजना मजदुरले दिनमा मुस्किलले $2 ज्याला पाउँथ्यो भने मालिकले प्रति घन्टा $700सम्म कमाउँथ्यो। जति जति पुँजीवादको विकास हुँदै गयो उति उति आर्थिक असमानता बढ्दै गयो। धनीहरू झन्झन धनी हुँदै जाने र गरिबहरू झन्झन गरिब हुँदै जाने पुँजीवादी व्यवस्थाको रोग हो। पुँजीपति वर्गले मजदुर वर्गलाई दबाउँदै जान्थे भने मजदुर वर्ग पहिलेभन्दा झन सङ्गठित र सचेत हुँदै गए। पुँजीपति वर्गको अन्याय, अत्याचार, शोषण, दमनको विरोधमा सन् 1886 मई 1 का दिन अमेरिकाको सिकागो सहरमा 8 घन्टा काम, 8 घन्टा आराम र 8 घन्टा मनोरञ्जन र ज्याला बढाउने मुख्य माग राखी आन्दोलन सुरु गरिएको थियो। मजदुरहरूको आन्दोलन र बलिदान खेर गएन। मजदुरको रगत पसिनाले मोटाएका पुँजीपति वर्ग मजदुरहरूको आन्दोलनको अगाडि घुँडा टेक्न बाध्य भए। दिनको 8 घन्टा काम र ज्याला बढाउने माग पुरा भयो। मजदुरहरूको सङ्घर्षकै कारण दिनको 8 घन्टाको कामको व्यवस्था कायम छ, तर विडम्बना, मजदुरहरूले जिउन पाउने ज्याला पाएका छैनन्। हाम्रो देशमा व्यवस्थाहरू परिवर्तन त भए, तर नेपाली जनताको अवस्था परिवर्तन भएन। सरकारले देशमै कल कारखानाको विकास नगर्दा आज युवाहरू कामको लागि विदेश भौतारिँदैछन्। दैनिक 2-3 हजार युवा वैदेशिक रोजगारीका लागि विदेशी भूमिमा जान बाध्य छन्। जस्तोसुकै दुःख कष्ट भए पनि नेपाली जनता देशमै काम गर्न चाहन्छन्, तर सरकारमा भएका पार्टीहरू विदेशी पुँजीको दलाल भएकोले युवाहरू विदेश पठाइरहेका छन्। देशलाई आत्मनिर्भर बनाउने नारा त दिन्छ, तर बलिया पाखुरा भएका युवाहरू निर्यात गरेर विदेशबाट सामान आयात गरिरहेका छन्। अमेरिकी साम्राज्यवादले इरानमा हमला गरेपछिको विकसित घटनाले नेपाली जनताको जीवन कष्टकर बन्दैछ। पेट्रोलियम पदार्थमा भारी मूल्य वृद्धिले दैनिक उपभोग्य वस्तुको मूल्य आकाशिएको छ। ढुवानी भाडा वृद्धिका कारण देखाई डन्डी, सिमेन्ट लगायतमा भएको मूल्य वृद्धिले निर्माण कार्य कम हुँदा निर्माण क्षेत्रमा काम गर्ने मजदुरहरूले काम नपाएको अवस्था छ। काठ, प्लाइवुड लगायतका कच्चा सामानमा भएको मूल्य वृद्धिले सिकर्मीहरूको काममा कमी आएको छ। विगतमा फर्निचर व्यवसायमा अनिवार्य लादिएको भ्याट नीतिको कारण धेरै कुटीर व्यवसायीहरू विस्थापित भए। सिकर्मी व्यवसायीको प्यान बिललाई मान्यता नदिँदा धेरै समस्या आयो। सरकारले स्वदेशी फर्निचरलाई भन्दा विदेशी सामानलाई बढुवा दिँदा यहाँका सिकर्मीहरूले काम नपाएको अवस्था छ। सरकारले स्वदेशी सामान प्रयोग गर्ने नीति लागू गर्नु जरुरी छ। फर्निचरका सामान ढुवानी गर्दा प्रहरी प्रशासनबाट अनेकौँ न्युमा दण्ड जरिमाना गर्नु उचित होइन। यसबाट आजित सिकर्मी साथीहरूले सहजीकरणको लागि सङ्घमा अनुरोध गर्नु भए अनुसार केही सहजीकरण भएको छ।
कोरोना र आर्थिक मन्दीले थिलथिलो बनेको नेपालको अर्थतन्त्र इरानमाथि अमेरिकी हमलाले झन सङ्कटग्रस्त बनेको छ। ऋणको ब्याज तिर्न समेत ऋण लिनुपर्ने वर्तमान अवस्थामा कुनै परिवर्तन भएको छैन। ऋण लिएर देश चलाउने विगतका सरकारको काममा वर्तमान सरकारले पनि निरन्तरता दिएको छ। सहकारी क्षेत्र सङ्कटग्रस्त हुँदा गरिब झन गरिब बन्दैछन्। जनताको समस्या समाधान गर्न सङ्घर्ष आवश्यक छ। सरकारले जनतालाई स्वदेशमै शिक्षा, स्वास्थ्य, रोजगारी दिनुपर्दछ। शिक्षा लिन, उपचार गर्न र रोजगारी पाउन विदेशमै जानुपर्ने बाध्यताको अन्त्यको लागि नेपाली कामदार जनताले सङ्घर्ष गरेको हो। कामदार जनताको यो सङ्घर्ष निरन्तर चालु रहनेछ। जनताको सङ्घर्ष चालु राखौँ। 137औँ अन्तर्राष्ट्रिय श्रमिक दिवसको भावना सबैले मनन गरौँ। अन्तमा पुनः एकचोटि 137औँ अन्तर्राष्ट्रिय श्रमिक दिवसको अवसरमा शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। हस्, धन्यवाद।